जनताहरूमा राजनीतिक दलको ठुलो प्रभाव पनि परिरहेको छ, जनताहरूले राजनीतिक चासो पनि लिन थालेका छन्।
हजुर,
तपाईँहरू जसरी माता भएर सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, नेपाली राजनीतिकमा नारी फाप्दैनन्, नारीलाई माथि जानु दिँदैनन् भन्ने खालको चर्चा पनि छन्। यो एमाले भित्रको विवाद हो। एमालेको भविष्य के छ? अर्थात् केपी शर्मा ओली, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, यो दुवैजनाको भविष्यवाणी गरिदिनुहोस् न अलिकति।
प्रधानमन्त्रीज्यूबाटै सुरु गरौँ न त। प्रधानमन्त्रीज्यूको अन्तिम कार्य 4 कि 6 चोटि हो, 6 चोटि हुन अझै 2 चोटि हुनु पर्यो कि 4 हो। मैले उहाँ 78 सालमा उहाँको घरमा झापामा गएर उहाँको बुवालाई बोलेको थिएँ मैले। उहाँको ग्रह बलिया छन्, कसैले सक्दैनन्, किनभने जन्मिँदा पनि सर्प आएको अरे, सँगै बसिया अरे, त्यो सर्पसँग कनेक्सन के हो, भगवान्को लीला होला। एउटा राजयोग भएको मान्छे कसैले सक्दैन। जस्तै मेरो ग्रह पनि त्यस्तै हुन्थ्यो, मलाई पनि हेपेर कसैले गरेको छैन नि त, त्यो त मेरा ग्रह माथि नै छन्, पुगेकै छन् नि बाढी त। म प्रवचन गर्ने त होइन, स्टाइल पारी पारी बोल्ने होइन, मेकअप गर्ने होइन, सिम्पल जस्तो हो, मुखै जे हो त्यही देखाउने मान्छे हुँ म। अब केपी शर्मा ओलीका ग्रह अन्तिम उहाँले आराम गर्नुपर्छ, उहाँले सल्लाह दिनुपर्छ, त्यहाँभन्दा बढी उहाँ चुप लाग्दा राम्रो हो। तर उहाँले छोड्न निकै कष्ट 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 पर्ला। उहाँले छोड्नु भएन भने उहाँको पार्टीमा उथलपुथल सुरु हुन्छ, उहाँको एमालेमा तलमाथि हुन्छ, 2-4 टुक्रा पनि हुनुपर्छ। अगाडि नै एउटा टुक्रा गएर अन्त बाँडिसकेको छ, अब फेरि अरू दुईवटा तिनवटा टुक्रा भए पनि भोलि केपी बा
फुट्दैछ एमाले।
अब के हो कसो हो, आफै मैले नेतालाई 2-4 जना नेतालाई फेसबुकमा छोडिदिएको छु खबर। अब त्यसमा विद्या भण्डारीको कुरो आयो। उहाँ भनौँ एउटा सम्माननीय प्रधानमन्त्री र विद्या भण्डारी उहाँ राष्ट्रपति भइसक्नु भएको छ, पहिलो महिला राष्ट्रपति। उहाँ दुईचोटि राष्ट्रपति बन्नुभयो। त्यो रहरले अथवा बाध्यताले अथवा आफ्नो राम्रो काम कर्मले केले हुनुभयो, एउटा भाग्यले बन्नुभयो भन्छु म चाहिँ। अब उहाँ एउटा विधवा महिला, आफ्नो श्रीमान बित्नुभएको, आफ्नो सङ्घर्षका साथ दुईवटा छोरीलाई हुर्काउँदै पढाउँदै एउटा महिला, बुढो मरे भने होलान्, यसो भएको भने होलान्, कति आरोप प्रत्यारोप खोप्दै खेप्दै अगाडि बढ्दै देशको राष्ट्रपति बन्नुभयो। उहाँले राजालाई पनि मिलाएर लानुभयो, राजालाई उहाँले उहाँको छोरीको बिहेमा बोलाउनु भयो, राजा सवारी हुनुभयो। राजाले पनि नातिको हृदयेन्द्र शाहको बर्थडेमा, व्रतबन्धमा सरी बोलाउनु भयो। म पनि गएको थिएँ त्यहाँ, मैले राष्ट्रपति हुनुहुन्थ्यो त्यतिखेर, विद्यादेवी भण्डारी पनि देखेँ लगायत नेताहरू। अब यहाँ नेता र विद्यादेवी भण्डारीमा कति फरक देखेँ भने विद्यादेवी भण्डारी राष्ट्रपति तर गणतन्त्रकै हुनुहुन्थ्यो, उहाँले राजालाई पनि मिलाएर बोलाउनु भयो, लानुभयो। तर यिनै नेताहरू राजालाई सतो नसरा, अघि तपाईँले मसान घाट के भन्नुभयो, दुनियाँ आरोप प्रत्यारोप लाए, आरोप प्रत्यारोप लाउँछन्, कर्म राम्रो गर्दैनन्, अनि अपराधी भन्छन्, अनुसन्धान गर्दैनन्, नभएको झुटो आरोप लाउँदै यिनीहरूको दिन बितेको छ। त्यसैले अब यिनीहरूको अन्त्यकाल हो, अन्तिम हो। विद्यादेवी भण्डारीबाटै तहल्का मचिहाल्छ, गणतन्त्र हल्लिन्छ, गणतन्त्र ग्रह राम्रो छ।
होइन, उहाँको चाहिँ शक्ति ग्रह कस्तो छ, कतिको शक्तिशाली हुनुहुन्छ?
विद्यादेवी भण्डारी ग्रह राम्रो छ नि, उहाँ पार्टी अध्यक्ष बन्नुपर्छ त्यो मात्रै होइन, प्रधानमन्त्री त महिला प्रधानमन्त्री त कन्फर्मै छ, तर गणतन्त्रमै महिला प्रधानमन्त्री म भन्न सक्दिनँ। राजतन्त्र फर्केपछि महिला प्रधानमन्त्री मैले बाढी अस्ति नै 4-5 वर्ष अगाडि नै भन्ने भिडियो हेर्न सक्नुहुन्छ, तपाईँहरूसँग छैन भने मेरो युट्युब पनि 4 देखि 5 वर्ष भयो होला, पहिला अर्कैले उ गर्थ्यो, अर्कै नाम थियो, 2016देखि खोले पनि त्यही भिडियोमा सबै छ, छर्लङ्ग हेर्नुहोस्। मेरो अनुमान गर्नलाई मेरा सबै भिडियो हेर्नुपर्छ, मलाई चिन्नलाई सबै भिडियो फलो गर्नुपर्छ। आज हेरेर मैले भनेको मिलो पुगो भन्दैमा मैले जे पनि बोल्न सक्छु नि त, मेरा पुराना कुरा हेर्ने नि त, मेरा फ्यान करोडौँ छन्, किन एउटा भिडियो चाहिँ आज हालो भोलि मिलियन पुगिसक्छ। केही फ्यान फलोवर धेरै रहेछन्, मन पराउने पनि रहेछन्, मन नपराएर पनि हेरेका छन्, मन नपराएर बढी हेर्छन्। कमेन्ट गरौँ न, जति कमेन्ट त्यति राम्रो, जति नराम्रो त्यति मेरा ग्रह गर्छन्, जति ताली ठोका भाइ बहिनी हो अझै नराम्रो बोल, अझै केटाकेटी हो अझै सराप, तिमीहरूको सरापले म जिउँदैछु, अलिअलि ढाड चाहिँ दुख्न थालेको छ, सरापको लागि हो कि। अब त्यसले गर्दाखेरि यो स्थिति छ, हेर्नुहोस् होइन। अब ढाड दुखेर फेरि अप्ठ्यारो छ, वन जङ्गलको औषधि खानुपर्छ, जङ्गलको दबाई ल्याएको छु, निको हुँदैछ अलिअलि। अब डक्टरले त केही ठिक पार्दैन, अब धामी माताको विश्वासै लाग्दैन। अब म त एउटा भविष्यवाणी गरेँ, म माता भन्दै फोकफाक होइन नि, फेरि कम्पनी त्यता अर्को जोड्नु होला।
माताजी थोरै मैले एउटा कुरा सोध्न खोजेँ।
अनि हजुर हजुर दाइ,
हजुरले भनिहाल्नुभयो कि ग्रह चाहिँ उहाँको राम्रो छ भन्ने कुरा छ। अब यहाँ पछिल्लो समय आरोप के छ भने उहाँको आफ्नो श्रीमानको हत्या भएको यति लामो समय भयो, उहाँ दुई दुई पटक राष्ट्रपति पनि हुनुभयो, त्यो समयसम्म नि आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन सक्नु भएन भन्ने आरोप पनि छ। यसमा के छ माताजी हजुरको भनाइ?
यी यस्तै कुरामा नेपाली गएर नै बिग्रिएको समाज हो क्या यो। थाङ्ने कुरामा, गए गुज्रेका कुरामा, पखाउन एकछिन सहकारी ठगीका कुरामा, उहाँको गाडी एक्सिडेन्ट भएर दुर्घटना भएको नि, कस्तो कसले मार्यो तपाईँलाई हत्या?
श्रीमानको हत्या भने थाक्ने कुरा हो, सिउँदो जोडिएको कुरा हो नि त्यो त।
अब ऊ हाम्रो महेन्द्र राजाको पनि हृदयघात भएर मृत्यु भएको हो, अब राजालाई मार्यो भनेको छ, राजा मारेको त दिपेन्द्रले गोली चलाएर यहाँ दरबार हत्याकाण्ड भयो, यहाँ त्यो चाहिँ हो हत्याकाण्ड। त्यति बेर दिपेन्द्रले भनेर अनुसन्धान सबै आएको छ, अझै जोड्दैछन्।
अझै कुरा निकाल्दैछन्। गोर्खापत्रमा आएको हो, तपाईँहरू जेठै होला मभन्दा, कान्तिपुरमा आएको थियो। रेडियो, यो रेडियो नेपाल हो, पुरा समाचार सुन्नुहोस् भनेर बोलेको हो कि होइन?
रेडियो त रोएको थियो त्यति बेला। हो।
अब कसरी भनौँ भन्दै गर्दा सास रोकिएको थियो। त्यसपछि दिपेन्द्रबाट, स्वर्गीय दिपेन्द्रबाट राजाहरू तत्कालीन श्री 5 महाराधिराजहरूको भनेर आएको थियो, थिएन त? थियो त। अझै अनुसन्धान हुनु, उचाल्नुहुन्छ तपाईँहरू अझै कुरा उचालेर त्यो दरबार हत्याकाण्ड, त्यो राजा बाँचेका ती जीवित दरबार गोली लागेर छटपटाएर ती अहिले पनि तडपिरहेका ती जीवित यी राजालाई, त्यो बुढा वृद्ध 80 वर्षका राजा रानीलाई सराप्ने कामभन्दा बाहेक अरू भएको छैन। यिनीहरूलाई पाप लाग्छ, पाप। राजालाई गाली गर्नेहरू लडेर मरे, कुहिएर मरे, किरा परेर मरेका छन्। यो म प्रत्यक्षदर्शी छु, देखाइ नै दिन्छु तपाईँलाई, प्रमाणै देखाउँछु, आउनुहोस् मसँग।
प्रश्नको सिधा उत्तर दिनुहोस्,
र अर्को कुरो तपाईँले अघि सिधा त दिँदैछु त, बाङ्गो दिने भए त अर्कै भए।
घुमाएर दिनुभयो, घुमाएर सिधा दिनुहोस् न,
म धनकुटाबाट काठमाडौँ आएँ, घुम्दै यहाँ आएँ, अनि घुमाएर त हुन्छ।
सिधा उत्तर।
अब हेर्नुहोस् त, म त साहित्यिक मान्छे हो, कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी। म त यस्तै छु। ल हेर्नुहोस्, पर्ख्नु न, अब किन अप्ठ्यारो मान्नुभयो तपाईँले?
पुरा गरिदिइहाल्नुहोस् न त्यो पनि।
मदन भण्डारी हत्या गाडी दुर्घटना भएको ऊ त्यहाँ दरबार अस्ति त्यो राजाको पालामा पनि राजा महेन्द्र अथवा कुन पालामा चाहिँ नमिता सुनिता के घटना भएछ, पारस शाहलाई जोडिदिएको छ हौ।
हत्याकाण्ड हो।
एक्सिडेन्ट हुँदा गाडी दुर्घटना भयो त उसले मारेको भन्न मिल्छ? दुर्घटना भयो अचानक, यता दुर्घटना एक्सिडेन्ट भयो त त्यस्तो कुरा त नचाहिँदो।
प्रवीण गुरुङको मृत्यु नै के हो त?
अब अस्ति ऊ त्यहाँ रवि लामिछाने तपाईँकै भगवान गृहमन्त्री हुँदा पोहोर असारमा ऊ त्यहाँ मान्छे मरेका हुन् त, 61 जना भेटायो रवि लामिछानेले ती जनताहरू, लास कहाँ पुग्यो हो?
माछाले खायो अरे,
र लामिछानेले भने हो माछाले खायो अरे।
नत्र त माछा खोजी गर्नु पर्यो।
ठिकै छ, अब माछालाई नै अब निकाल्नुपर्छ पेट चिरेर। अब माछा खाने पनि त्यही त, अनि मान्छे खान्छ त्यही खान्छन्। हे तेरिका,
होइन, मदन भण्डारी हत्या।
तपाईँले आज एउटा स्ट्याटस लेख्नुभयो नि खतरा।
गाडी दुर्घटना भएको छ, गाडी दुर्घटना भएको हो, भएको। अब विद्यादेवी भण्डारीलाई आरोप लागेको छ, उहाँलाई पीडा त उहाँलाई छ नि, पीडा त राजा ज्ञानेन्द्रलाई छ नि। यी दुनियाँ झोला झाम्टा पिटेर हुन्छ, मादल पिटेर पीडा त विद्यादेवी भण्डारीलाई छ, केही पनि होइन।
उहाँकै पार्टीको संलग्नता र उहाँको आफ्नो पनि संलग्नतामा चाहिँ त्यो गाडी दुर्घटना भएको होइन, गराइएको हो भनेको छ नि त।
नचाहिँदो कुरा। हे भगवान, एक्सिडेन्ट भएको उनको त्यसरी नै मर्न लेखेको थियो, अल्प आयुमा मरेसकियो त कसरी हुन्छ उहाँको? आफ्नो लोग्ने कसैले मार्छ? नचाहिँदो कुरा बोलेर हुन्छ दुनियाँ इत्यादि, प्रमाण बिनाको कुरा, प्रमाण भएको आइसकेको, सहकारी ठगो केटाले, यो ठिटाले ठगो, दुईटा नागरिकता रहेछन्, पासपोर्ट रहेछन् भन्दा चाहिँ ठग होइन भन्ने, नभएका कुरालाई उचाल्ने तपाईँहरू, त्यही हो काम तपाईँहरूको।
तपाईँले अर्को प्रसङ्ग पनि के भन्नुभयो भने दिपेन्द्रले नै मारे भनेर आइसकेको छ, यो कुरालाई किन उचालिरह्यो भन्नुभयो। त्यसपछि दिपेन्द्रले नै मारे हो त?
दिपेन्द्रले त हो त, म के त्यसै बोल्छु? राज परिवारको माता हो म, राज परिवारले मलाई हेर्नुहुन्छ, मैले कसरी त्यस्तो कुरा बोल्न सक्थेँ होला? जे हो कुरा मैले सुनेको छु, प्रत्यक्ष देख्ने।
तपाईँले दिपेन्द्रले मारे भनिराख्दा 3 करोड नेपाली जनताले पत्याउने कुरा गर्दै हुनुहुन्छ कि नपत्याउने?
त्यस्ता करोड जनता राजाको टिका धमलालाई गएर इन्टरभ्यू लिउँ न ल, एडिसी कसले मार्छ त? त्यसो भने प्रचण्डले मार्यो, भारतले मार्यो, एउटा चरो मुसो जान सक्दैन थियो त्यहाँ त। राजा रानी कोमल रानीलाई पनि त गोली लागेको छ नि, मुटुमा गोली लागेको छ नि। कोमल रानीको बारेमा कहिले कसरी बोलेको छ सोध्न सक्नुहुन्छ तपाईँहरू? यी सबै बाँचेका मर्ने थिए, सुतेर बाँचेका हुन् सब। भट्टटट्ट 5-7 वटा गोली चलिसकेपछि त्यो भएको हो नि त। बुझ्नु पनि कुरो यो बत्ती बाल्ने। हजुर।
एउटा अनौठो कुरो आयो त।